काठमाडौँका मेयर बालेन र नेपाली काङ्ग्रेसका सांसद प्रदीप पौडेलबीच भेटवार्ता, अलपत्र चक्रपथदेखि टुकुचा व्यवस्थापनसम्मका कुरा। देश विकासको काम गर्न नदिन काङ्ग्रेसले एमालेमाथि स्यालहुइया मचायो भन्दै केपी शर्मा ओलीको आरोप। साथै फाटो विभाजन र गुटबन्दी गर्नेलाई एमालेमा ठाउँ छैन भन्दै केपी ओलीको चेतावनी। एक थरी कम्बोडियामा 3000 करोड राख्यो भनेर कराए, अर्का थरीले पशुपतिको जलहरी घोटेर उदुम गरे भन्दै केपी शर्मा ओलीको गुनासो। रुग्ण उद्योग पुनः सञ्चालनका लागि व्यवस्थित अध्ययन गरौँ भन्दै प्रधानमन्त्री प्रचण्डको आह्वान। राष्ट्रिय सहमतिका साथ संक्रमणकालीन न्याय सम्बन्धी कामलाई टुङ्ग्याउँ भन्दै परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठको भनाई। सामाजिक न्यायका लागि जलवायु न्यायलाई बिर्सन मिल्दैन भन्दै जेनेभामा राष्ट्रपति रामचन्द्र पौडेलको सम्बोधन। कानुन अनुसार समाजलाई मान्य हुने गरी आए टिकटक लगायत कुनै पनि सञ्जालसँग आपत्ति छैन भन्दै सञ्चार मन्त्री रेखा शर्माको भनाई। धार्मिक शास्त्र नै परिवर्तन नगरेसम्म जातीय विभेद अन्त्य हुन गाह्रो छ भन्दै डाक्टर बाबुराम भट्टराईको धारणा। सहकारी ठगलाई कारबाही हुन्छ कि हुँदैन भन्दै प्रभु शाहको प्रश्न। शिक्षक सरुवा सम्बन्धी निर्देशिका तत्काल खारेज गर्न गाउँपालिकाका महासंघ र नगरपालिका संघको ध्यानाकर्षण। विपद पूर्व तयारी सन्तोषजनक भएन भन्दै नेकपा एमालेका सांसद योगेश भट्टराईले पोखे असन्तुष्टि। भत्ताका लागि राष्ट्रिय परिचय पत्र अनिवार्य गरिँदा ज्येष्ठ नागरिकले दुःख पाए भन्दै सांसद विद्या भण्डारीको भनाई। कोशी सरकार गठन विरुद्धको रिट हेर्दा हेर्दैमा अर्को पेशी असार 9 गते हुने। जसपा नेपालका सांसदहरूको उपस्थिति बिनै मधेसको नीति कार्यक्रम सर्वसम्मतले पारित। नेपाल प्रहरीका प्रहरी वरिष्ठ उपरीक्षकहरूलाई दर्जानी चिन्ह प्रदान। 42 जिल्ला न्यायाधीश छनौटका लागि भएको लिखित परीक्षामा जम्मा 12 जना पास। नाला खन्दा पुरिएर 3 मजदुरको मृत्यु, मेयरको घरमा ढुङ्गा मुढा र तोडफोड। एक महिनापछि खुल्ने भयो ट्रायल, आजदेखि राजस्व बुझाउन पाइने। संघीय संसदका कर्मचारीले थाले आन्दोलन, कालोपट्टि बाँधेर काम गर्दै। काठमाडौँ महानगरभित्र रहेका सामुदायिक विद्यालयका भाडाका सटर बन्द नगर्न आदेश। जिल्ला प्रहरी कार्यालय सिराहाको शौचालयमा मृत भेटिन् महिला प्रहरी। सङ्खुवासभामा बाढी र पहिरो, 125 परिवार विस्थापित। भूत चढेको भन्दै स्कुलमै बालिकामाथि झारफुक, प्रधानाध्यापकदेखि शिक्षकसम्मले गरे बचाउ। र टी20 विश्वकपमा नेदरल्यान्ड्स विरुद्ध बङ्गलादेश 25 रनले विजयी। दर्शकवृन्द नमस्कार, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ क्विक खबर। आज मिति 2081 साल जेठ महिनाको 32 गते शुक्रबार, इस्वी सम्वत 2024 जुन 14 तारिक। आज जेठ शुक्ल अष्टमी, गोरखकाली पूजा, विश्व रक्तदाता दिवस पनि रहेको छ। देश विदेशमा घटेका घटना, विभिन्न नेताहरूका भनाई लगायतका महत्त्वपूर्ण अपडेट लिएर सदा चाहिँ आज पनि यहाँहरूमाझ उपस्थित भइसकेका छौँ। समाचार कहाँबाट हेर्दै हुनुहुन्छ अनि यहाँलाई कस्तो लागिरहेको छ, तपाईँको मनमा सल्लाह सुझाव प्रतिक्रिया छन् भने तलको कमेन्ट बक्समा उल्लेख गर्न नबिर्सिनुहोला। आउनुहोस् आजको समाचार सुरु गरौँ बालेन र प्रदीप पौडेलबीच भेटवार्ता भएको प्रसङ्गबाट। नेपाली काङ्ग्रेसका सांसद प्रदीप पौडेल र काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनबीच बिहिबार भेटघाट भएको छ। भेटमा काङ्ग्रेस सांसद पौडेलले बुधबार प्रतिनिधि सभामा दर्ता गरेको संकल्प प्रस्ताव तथा समग्र महानगर र काठमाडौँ क्षेत्र नम्बर 5 को विषय, महानगरको आगामी आर्थिक वर्षको लागि तय हुने नीति कार्यक्रम तथा बजेटबारे छलफल भएको नेता पौडेलले जानकारी दिए। त्यस्तै चक्रपथ निर्माण अलपत्र भएको अहिलेको अवस्थामा तत्काल तिनै तहका सरकार गम्भीर हुनुपर्ने र आवश्यक परेमा नेपाल सरकारले मात्रै भए पनि यसको निर्माण समयमै सक्नुपर्ने विषयमा उनीहरूबीच छलफल भएको बताएको छ। बुधबार प्रतिनिधि सभामा पौडेलले ल्याएको संकल्प प्रस्तावमा पनि चीन र नेपालबीच भएको सम्झौता अनुसार काम नहुने हो भने नेपाल सरकार स्वयंले चक्रपथको कलङ्की धोबी खोला खण्ड निर्माण गरिहाल्नुपर्ने प्रस्ताव गरिएको छ। भेटमा पौडेल र बालेनबीच काठमाडौँ महानगरपालिकाको आगामी नीति कार्यक्रम र प्राथमिकताहरूका बारेमा पनि छलफल भएको थियो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले देशमा विकास हुन नदिन नेपाली काङ्ग्रेसले स्यालहुइया मच्याएको आरोप लगाएका छन्। बिहिबार भक्तपुरमा आयोजित एक कार्यक्रममा उनले नेकपा एमालेलाई देशका लागि काम गर्न नदिन काङ्ग्रेसले आक्रमण गरिरहेको बताए। पशुपतिमा 108 केजी सुन भनेर पित्तल चढाए, कम्बोडियामा 3000 करोड टेलिकममा लगानी छ भन्नेहरू कता गए भन्दै ओलीले प्रश्न गरे। अहिले गिरिबन्धु टी स्टेटका बारेमा गलत प्रचार गरेर स्यालहुइया मचाइरहेको ओलीले जिकिर गरे। वैचारिक सङ्घर्ष गर्न नसक्नेहरूले एमालेमाथि प्रहार गरिरहेको उनको टिप्पणी छ। अध्यक्ष ओलीले एमालेभित्र एकताका लागि ठाउँ रहेको तर फाटो विभाजन र गुटबन्दीका लागि ठाउँ नरहेको प्रश्न आएका छन्।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विगतमा सरकारी स्वामित्वमा रहेका रुग्ण उद्योग पुनः सञ्चालनको सम्भाव्यताबारे व्यवस्थित अध्ययन गर्नुपर्ने बताएका छन्। प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालय सिंहदरबारमा भएको छलफलमा प्रधानमन्त्रीले सो कुरा बताएका हुन्। छलफलमा प्रधानमन्त्रीले विगतमा उदारीकरणका नाममा राष्ट्रिय उद्योग धरायसी भएको बताउँदै ती उद्योग पुनः सञ्चालन गर्न सकिने सम्भाव्यताका लागि व्यवस्थित अध्ययन जरुरी भएकोमा जोड दिएका हुन्। प्रधानमन्त्रीले भने विगतमा राष्ट्रिय उद्योग चलाउनुपर्छ भन्ने जनअभिमत छ। ती उद्योगमध्ये केही उद्योग पुनः सञ्चालन गर्न सकिने सम्भावना पनि छ। हामीले नीति कार्यक्रम र बजेटमा पनि त्यो कुरा राखेका छौँ। त्यसैले कुन कुन उद्योग पुनः सञ्चालन गर्न सकिन्छ त्यसको व्यवस्थित अध्ययन गरौँ। अध्ययनको निष्कर्षका आधारमा अगाडि बढौँ। प्रधानमन्त्रीले सार्वजनिक निजी साझेदारीको मोडेलमा उद्योग पुनः सञ्चालन गर्ने नीतिमा राज्यका सबै निकाय प्रष्ट हुनुपर्ने बताए। राष्ट्रपति रामचन्द्र पौडेलले सामाजिक न्यायको कुरा गरिरहँदा विश्वस्तरमा स्थापना गरिनुपर्ने जलवायु न्यायलाई बिर्सन नमिल्ने बताएका छन्। स्विजरल्यान्डको जेनेभामा सुरु भएको 111औं अन्तर्राष्ट्रिय श्रम सम्मेलनको उच्चस्तरीय सत्रमा आयोजना गरिएको सामाजिक न्यायका लागि विश्वव्यापी गठबन्धनको हिजो उद्घाटन सत्रमा मुख्य वक्ताका रूपमा सम्बोधन गर्दै पौडेलले विश्व समुदाय खास गरेर विगतदेखि हालसम्मका ठूला उत्सर्जनकर्ता यो जिम्मेवारीबाट विमुख हुन नहुने तर्क गरे। हामीले सामाजिक न्यायको कुरा गरिरहँदा विश्वस्तरमा स्थापना गरिनुपर्ने जलवायु न्यायलाई बिर्सन मिल्दैन। राष्ट्रपति पौडेलले भने जलवायु परिवर्तनका नकारात्मक असरहरूको सन्दर्भमा जलवायु जोखिममा रहेका देशहरूलाई पर्याप्त कोष र आवश्यक प्रविधि उपलब्ध गराएर जलवायु न्याय तुरन्तै सुनिश्चित गरिनुपर्छ। कार्बन उत्सर्जनमा अनज्ञ योगदान दिए पनि नेपालले जलवायु परिवर्तनको सबैभन्दा खराब असरको सामना गरिरहेको जनाउँदै यसमा नेपालको कुनै दोष नभएको राष्ट्रपति पौडेलले प्रस्ट्याए। सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले नेपाली कानुन अनुसार समाजलाई मान्य हुने गरी टिकटक लगायतका कुनै पनि सामाजिक सञ्जालहरू नेपालमा चलाउँदा आपत्ति नहुने बताएकी छन्। बिहिबार विकास आर्थिक मामिला तथा सुशासन समितिको बैठकमा बोल्दै उनले यस्तो बताएकी हुन्। उनले समाजमा अमर्यादित गतिविधिलाई महत्त्व दिने गरी टिकटकमा सामग्रीहरू उत्पादन र प्रसारण भएका कारण सरकारले नेपालमा टिकटक बन्द गरेको बताउँदै कानुनी रूपमा अहिले पनि टिकटक बन्द अवस्थामा रहेको बताइन्। उनले सरकारले नेपाल टेलिकम लगायतका ठूला इन्टरनेट सेवा प्रदायकबाट अहिले पनि टिकटक चलाउन नदिएको बताएकी छन्। उनले नियम कानुनको पालना गर्नेहरूले टिकटक चलाउन नहुने बताइन्। उनले सामाजिक सञ्जाल समाज अनुकूल हुने गरी प्रयोग गर्न आवश्यक रहेको बताइन्। सामाजिक सञ्जाल सम्बन्धी विधेयक मन्त्रालयबाट मन्त्रीपरिषदमा पेश गरेको जानकारी दिँदै अब संसदीय समितिमा गई व्यापक छलफल हुने विश्वास व्यक्त गरिन्। उनले सामाजिक सञ्जाल निर्देशिका 2080 जारी भएको र अहिले सामाजिक सञ्जाल विधेयक संसदमै दर्ता गर्ने प्रक्रियामा रहेको बताइन्। पूर्व प्रधानमन्त्री एवं नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले चलचित्र पुजार सार्की हेरेपछि धार्मिक शास्त्रमा नै परिवर्तन गरी जातीय विभेद अन्ततर्फ लाग्नुपर्ने बताएका छन्। बिहिबार दिउँसो चलचित्र हेरेपछि संक्षिप्त प्रतिक्रिया दिँदै भट्टराईले यसको लडाईँ लामो भएको बताएका हुन्। म त यसैको निम्ति जिन्दगीभर लागिराखेको मान्छे हुँ। पुजार सार्की हेर्दा हेर्दै म भावुक भएँ। कतिपय प्रसङ्ग आफैसँग पनि मिलेको पाएँ। यो लामो लडाईँ हो उनले भने। जातीय विभेद आर्थिक, राजनैतिक तथा सांस्कृतिक रूपमा त छँदैछ, यसमा धार्मिक शास्त्रको पनि आड रहेको छ। धार्मिक शास्त्र नै परिवर्तन नगरेसम्म नेपाल मात्र होइन, दक्षिण एसियामा नै जातीय विभेद अन्त्य हुन गाह्रो छ। यो मुद्दालाई यो चलचित्रले गहिरो गरी उठाएको छ। आम जनता पार्टीका अध्यक्ष प्रभु शाहले सरकारसँग गरिबी निवारण गर्ने योजना नै नभएको टिप्पणी गरेका छन्। बिहिबार बसेको प्रतिनिधि सभाको बैठकमा बजेटमाथिको मन्त्रालयका छलफलमा भाग लिने क्रममा सांसद शाहले यस्तो आरोप लगाएका हुन्। उनले पनि गरिबी निवारण मन्त्रालय छ, गरिबी निवारण गर्ने योजना खोइ, उद्योग मन्त्रालयको बजेटमा रोजगारी सृजना गर्ने कुरा खै। उनले सहकारी पीडितले न्याय पाउँछन् कि पाउँदैनन् भनेर प्रश्न गरे। उनले भने सहकारी पीडितले न्याय पाउँछन् कि पाउँदैनन् अनि सहकारी ठगलाई कारबाही हुन्छ कि हुँदैन। सो क्रममा उनले जनतालाई सुलभ स्वास्थ्य सेवाको व्यवस्था गरिनुपर्ने कुरा उठाएका छन्। नेकपा एमालेका सांसद एवं सचिव योगेश कुमार भट्टराईले सरकारको विपद पूर्व तयारी सन्तोषजनक नरहेको बताएका छन्। बिहिबारको प्रतिनिधि सभा बैठकमा बोल्दै भट्टराईले जलवायु परिवर्तनका कारण पूर्व अनुमान नै गर्न नसक्ने गरी मौसम प्रतिकूल हुँदै जाने, त्यसको असर आम मानिसमा परिरहेको बताए। विपद प्राधिकरणका लागि 18 करोड रुपियाँ छुट्याएको र 15 करोड साधारण खर्च रहेको भन्दै उनले बजेट अत्यन्त न्यून रहेको बताए। उनले भने जम्मा 3 करोड रुपियाँले विपद प्राधिकरणले के गर्न सक्छ? हामीसँग दक्ष जनशक्ति छैन, आधुनिक साधनहरू छैनन्, जसले समयमै उद्धार हुन सक्ने अवस्थामा पनि हामीले गर्न सकिरहेका छैनौँ, सरकारले गर्न सकिरहेको छैन। सचिव भट्टराईले भूकम्पलाई छोडेर बाढी, पहिरो, चट्याङ जस्ता प्राकृतिक विपत्तिबाट वार्षिक 500 मानिसको अकालमा मृत्यु हुने गरेको भन्दै सरकारले गम्भीरताका साथ व्यवस्थापन गर्न माग गरे। सामाजिक सुरक्षा भत्ताका लागि राष्ट्रिय परिचय पत्र नम्बर अनिवार्य गर्दा नागरिकले दुःख पाएको भन्दै हिजोको प्रतिनिधि सभाको बैठकमा सांसदहरूले सरकारको ध्यानाकर्षण पनि गराएका छन्। सांसद विद्या भट्टराईले पूर्व तयारी नगरिकन सामाजिक सुरक्षा भत्ताका लागि परिचय पत्र नम्बर अनिवार्य गरिँदा नागरिकले हैरानी पाएकाले यसलाई तत्काल समाधान गर्न आग्रह गरे। सांसद भट्टराईले दुर्गम गाउँका ज्येष्ठ नागरिकहरू अक्सिजन सिलिन्डर बोकेर जिल्ला प्रशासन कार्यालय धाउन परिरहेको उनले बताइन्। उनले भनिन्, दुर्गम गाउँदेखि घन्टौँ लगाएर अक्सिजन सिलिन्डर समेत बोकेर जिल्ला प्रशासन कार्यालय आउनुपर्ने, पालो नपाएर पर्खिनु पर्ने बाध्यता छ। यसको समाधानका लागि सामाजिक सुरक्षा भत्ता लिन राष्ट्रिय परिचय पत्र नम्बर अनिवार्य गर्ने सरकारको निर्णय कार्यान्वयन गर्न तोकिएको साउन महिनालाई केही पर सारौं। आवेदन सङ्कलनका लागि वडा स्तरमा नै घुम्ती शिविर सञ्चालन गरौँ। यसबारे गृहमन्त्रीज्यूलाई सभामुख मार्फत ध्यानाकर्षण गराउँदछु। नेपाल प्रहरीमा बढुवा भएका प्रहरी वरिष्ठ उपरीक्षक र प्रहरी उपरीक्षकहरूलाई दर्जानी चिन्ह प्रदान गरिएको छ। एसपीबाट एसएसपीमा बढुवा हुने श्यामकृष्ण अधिकारी, रविन्द्र रेग्मी, भीमबहादुर दाहाल र नातिराज गुरुङ छन्। बढुवा समितिले 18 जेठमा गरेको सिफारिस अनुसार उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले उनीहरूलाई बढुवा नियुक्त गर्ने निर्णय गरेका हुन्। यस्तै प्रहरी उपरीक्षक डिएसपीबाट प्रहरी वरिष्ठ उपरीक्षक एसपीमा बढुवा हुनेमा प्रदीप बहादुर छेत्री, नारायण रञ्जितकार, अनन्तराम शर्मा र एकनारायण कोइराला छन्। उनीहरूलाई पनि हिजै प्रहरी महानिरीक्षक वसन्त कुँवरले दर्जानी चिन्ह प्रदान गरेका हुन्। नवलपरासी बर्दघाट सुस्तापूर्व कावासोतीमा नाला निर्माणका लागि खाल्टो खन्ने क्रममा पुरिएर 3 मजदुरको मृत्यु भएको छ। घटनापछि आक्रोशित स्थानीयले मेयर विष्णुप्रसाद भूषालको घरमा ढुङ्गामुढा गरी तोडफोड गरेका छन्। पूर्व पश्चिम राजमार्ग अन्तर्गत कावासोती नगरपालिका 2 स्थित फलफुल चोकदेखि पूर्वतर्फ ढल निकासका लागि खनेको खाल्टोमा काम गरिरहेका 3 जना महिला मजदुर पुरिएका थिए। पुरिएका मध्ये कावासोती नगरपालिका 5 लक्ष्मीनगर बस्ने 51 वर्षीय सेती राणा, 26 वर्षीय तानमाया गाहा र 32 वर्षीय चमेली दरमालीको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय नवलपरासी बर्दघाट सुस्तापूर्वका प्रहरी नायब उपरीक्षक वेदबहादुर पौडेलले जानकारी दिए। पहिला राणा र गाहाको मात्रै शव भेटिएको थियो भने पछिल्लो पटक खाल्टोमा पुरेकी अर्की मजदुर चमेली दरमाली मगरको पनि शव भेटिएको स्थानीय पत्रकार रामकुमार श्रेष्ठले जानकारी दिए। संघीय संसदका कर्मचारीहरूले आन्दोलन थालेका छन्। संघीय संसद कर्मचारी युनियनको अगुवाईमा यही जेठ 29 गतेदेखि ध्यानाकर्षण गराएर आन्दोलन थालेका कर्मचारीले बिहिबारदेखि कालोपट्टि बाँधेर काम गर्न थालेका हुन्। उनीहरूले जेठ महिनाको अन्तिम दिनसम्म कालोपट्टि बाँधेर काम गर्ने र माग सम्बोधन नभई असार 2 गते नयाँ आन्दोलनको कार्यक्रम घोषणा गर्ने कार्यसूची बनाएका छन्। संघीय संसद कर्मचारी युनियनका अध्यक्ष गोविन्द बेलबासेले कोरोना अवधिदेखि नै तलब भत्ता वृद्धि नभएको भन्दै अतिरिक्त कामको मात्र भत्ता मागेको बताए। जिल्ला प्रहरी कार्यालय सिराहाको शौचालयमा झुन्डिएको अवस्थामा एक महिला प्रहरी मृत भेटिएकी छन्। सिराहाका प्रहरी प्रमुख एसपी रमेश पण्डितले प्रहरी जवान करिश्मा सुनार मृत भेटिएको बताए। उनका अनुसार सुनार महिला तथा बालबालिका सेलमा कार्यरत थिइन्। एसपी पण्डितले भने ड्युटीमै रहेको बेला सुनार दोस्रो तलाको शौचालयमा गएकी थिइन्। लामो समयसम्म फर्किनन्। अर्का प्रहरी शौचालय गएपछि ढोकाभित्रबाट लागेको देखेका थिए। धेरै बेरसम्म ढोका नखोलेपछि शङ्का लागेर तोड्यौँ। त्यसपछि उनी झुन्डिएको अवस्थामा भेटिन्। सङ्खुवासभाको खाँदबारी नगरपालिकाका विभिन्न स्थानमा गएको बाढी पहिरोले 3 घर बगाएको छ। करिब 125 भन्दा बढी परिवार विस्थापित भएका छन्। पहिरोले खाँदबारी 11 आङ्ला गाउँमा 3 घर बगाएको हो। बुधबार राति भएको अविरल वर्षासँगै गएको पहिरोले कोम्तीमा गाउँका मणिप्रसाद राई, रामप्रसाद राई र दिलबहादुर राईको घर बगाएको जिल्ला प्रहरी कार्यालयका प्रहरी निरीक्षक रामकुमार लामिछानेले जानकारी दिए। पहिरोमा परेर मणिप्रसाद राई घाइते भएका छन्। त्यस्तै चट्याङ लागेर चिचिला गाउँपालिका 2 आहालेकी सावित्रा गुरुङको मृत्यु भएको छ। खाँदबारी नगरपालिका 5 र 6 मा आएको बाढीले कुलो बगाउँदा कम्तीमा 110 परिवारलाई प्रत्यक्ष असर परेको वडा नम्बर 6 का अध्यक्ष अर्जुन कुमार तामाङले जानकारी दिए। खेतबारीमा ठुल्ठुला ढुङ्गा थुप्रिएर बगरमा परिणत भएका छन्। सुदूरपश्चिमको एक स्कुलमा प्रधानाध्यापकदेखि शिक्षकसम्मले झारफुक गरेर बिरामी निको पार्ने अन्धविश्वासलाई प्रोत्साहन गरेको पाइएको छ। झारफुकका नाममा स्कुलभित्र एक बालिकालाई टाउकोमा हिर्काउने, कपाल तान्ने, पानी छ्याप्ने जस्ता गतिविधि गरिएको छ। सामाजिक सञ्जालमा सार्वजनिक भएको एक भिडियोले यो घटना बाहिर ल्याएको हो। उक्त भिडियोमा 3 जना विद्यार्थी स्कुलको एक कोठामा भुइँमा बसेर कामिरहेका छन्। स्कुलको पोसाकमा रहेका दुई बालक र एक बालिकालाई दुई व्यक्तिले निर्देशन दिइरहेका छन्। दुई बालक काम्दै बालिकाको टाउकोमा पटक पटक हिर्काउने, कपाल तान्ने, पानी छ्याप्ने र चामलले हान्ने गरिरहेका छन्। उनीहरूका अगाडि उभिएकाहरूमध्ये एक व्यक्तिले दुधको दुध पानीको पानी छुट्याउनु पर्यो भन्दै कराइरहेका देखिन्छन्। उभिएका व्यक्तिले दुई बालकलाई अर्की बालिकामा आएको भूत भगाइदिन भनिरहेका छन्। शरीर कमाएर देउता आएर मात्र हुँदैन, सन्चो बनाउनु पर्छ भन्दै उनी यता यता घुमिरहेको देखिन्छ। यो भिडियो अछामको ढकारी गाउँपालिका वडा नम्बर 1 मा रहेको विश्वज्योति आधारभूत विश्वविद्यालय भित्रको हो। यसमा ती व्यक्तिको निर्देशनमा दुई बालकले एक बालिकाको झारफुक गरिरहेको प्रश्न देखिन्छ। जिल्ला प्रहरी कार्यालय अछामका प्रहरी निरीक्षक अर्जुन सिंह साउदले पनि भिडियो देखेको तर स्कुलसँग कुराकानी हुन नसकेकाले तत्काल यसबारे केही भन्न नसक्ने बताए। आइसिसी टी20 विश्वकपमा दोस्रो जित निकाल्ने क्रममा बङ्गलादेशले नेदरल्यान्ड्स विरुद्ध 25 रनको जित निकालेको छ। बिहिबार किङ्सटाउनमा भएको खेलमा बङ्गलादेशले प्रस्तुत गरेको 160 रनको लक्ष्य पछ्याउने क्रममा डच टिमले निर्धारित 20 ओभरमा 8 विकेट गुमाएर 134 रन मात्र बनाएको हो।
डच टिमका साइब्रान्ड एङ्गलब्रेटले 33 रन बनाए। विक्रमजित सिंहले 26, कप्तान स्कट एडवार्ड्सले 25, माइकल लेभिटले 18, आर्यन दत्तले 15 र म्याक ओडरले 12 रन थपे। बङ्गलादेशका रिसाद हुसैनले 3 विकेट लिए। तस्सिन अहमेदले 2 विकेट लिँदा मुस्ताफिजर रहमान, तान्जिन हसन सान्टो र महमुदुल्लाहले समान 1 विकेट हात पारे। त्यसअघि टस हारेर ब्याटिङमा आएको बङ्गलादेशले निर्धारित 20 ओभरमा 5 विकेट गुमाएर 159 रनको योगफल खडा गरेको थियो। यस्तै ताजा अपडेटको लागि क्विक खबर हेर्दै गर्नुहोला। धन्यवाद।